साथीहरू, आजको यस भिडियोमा म तपाईँलाई कन्टेन्ट मोनिटाइजेसनको सेटअप गर्ने तरिकाको बारेमा सबै प्रोसेसहरू स्टेप बाई स्टेप सिकाउनेछु हैन। कन्टेन्ट मोनिटाइजेसनलाई सेटअप कसरी गर्ने, त्यसमा ब्याङ्क एकाउन्टहरू लगाउन आएपछि म तपाईँलाई त्यसमा ब्याङ्क एकाउन्ट सेटअप गर्ने तरिका पनि सिकाउनेछु। हुन त ब्याङ्क एकाउन्ट सेटअप गर्ने अप्सन नआउन सक्छ, किनभने कन्टेन्ट मोनिटाइजेसन टुल्समा अहिले धेरै कुराहरू चेन्ज गरेको छ। जबसम्म हाम्रो एकाउन्टमा $100 हुँदैन तबसम्म ब्याङ्क एकाउन्ट लिङ्क गर्ने अथवा ब्याङ्क एकाउन्ट केही त्यस्ता प्रोसेसहरू गर्नुपर्ने कुनै पनि देखाउँदैन। सो कन्टेन्ट मोनिटाइजेसन टुल्सलाई चाहिने सेटअप गर्दाखेरि कसैको चाहिने एक्कासी सेटअपमा क्लिक गर्ने बित्तिकै हैन साइन अप आउँछ हैन। साइन अपमा क्लिक गर्यो भने त्यो कन्टेन्ट मोनिटाइजेसन टुल्स सेटअप त हुन्छ, तर रिफ्रेस गर्दाखेरि गायब भइदिन्छ। कुनै कुनै केसमा मात्र यस्तो हुन्छ हैन, धेरैको हुँदैन, 100मा 1-2%लाई त्यस्तो हुन्छ। मेरो एकचोटि 13,000 फलोवर्स भएको पेज थियो भने त्यसमा कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअप आयो। सेटअप आउने बित्तिकै मैले सेटअप आएको 4-5 मिनटपछि मैले त्यसलाई सेटअप गरिदिएँ र त्यो सेटअप भएन। सेटअप त भयो तर त्यो पछि सो गर्दै गरेन। अनि त्यो पेजको के काम भनेर मैले त्यो पेजलाई हटाइदिएँ होइन, डिलिट गरिदिएँ। त्यसैले हतार नगर्नु होला। यदि तपाईँकोमा कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअप आज आएको छ होइन, अहिले भर्खरै आएको छ भने तपाईँले कम्तीमा पनि 1-2 दिन, 2 दिन त धेरै भयो होइन, कम्तीमा पनि 12 घन्टा जति वेट गर्नुहोस्, त्यसपछि मात्रै तपाईँले सेटअप गर्नुहोला, हतार नगर्नुहोला। हामीले आजसम्म यति धेरै वेट गरिराखेका थियौँ कन्टेन्ट मोनिटाइजेसन टुल्स आउँछ भनेर होइन। फाइनल्ली अब तपाईँले कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअप आइसक्यो भने तपाईँले तुरुन्तै तातै खाउँ र जल्दी मरौँ भन्ने जस्तो काम नगर्नुहोला, अलि वेट गर्नुहोला, सोचेर सम्झेर सबैको भिडियो हेर्नुहोला। कन्टेन्ट मोनिटाइजेसन टुल्सलाई सेटअप कसरी गर्ने भनेर युट्युबमा गएर सर्च गर्नुहोला। मेरो मात्रै भिडियो हेर्नुहोस् म भन्दिनँ होइन, सबैको भिडियो हेर्नुहोस्, बुझ्नुहोस् के कस्तो हुन्छ, के कस्तो रहेछ, कन्टेन्ट मोनिटाइजेसन टुल्सभित्र के कस्ता कुराहरू हामीले देख्न मिल्ने रहेछ, सबै तपाईँले हेर्नुहोला, सबैको भिडियोमा जानुहोला, बुझ्नुहोला, अनि मात्रै तपाईँले सेटअप गर्नुहोला है त। सो अब ढिला नगरिकन म तपाईँलाई कन्टेन्ट मोनिटाइजेसन टुल्समा सेटअप कसरी गर्ने मोबाइलको स्क्रिन सेयर गरेर तपाईँले सबै कुराहरू बताउने छु है।
साथीहरू, कन्टेन्ट मोनिटाइजेसनमा सेटअप गर्दा केही कुरा बिग्रियो अथवा कुनै कुराहरू मिस्टेक भइदियो भने तपाईँको कन्टेन्ट मोनिटाइजेसन चाहिने डिसेबल गरिदिन्छ होइन। तपाईँको फेसबुक डिमोनिटाइज हुनसक्छ अथवा यो कन्टेन्ट मोनिटाइजेसन नै तपाईँको गायब भइदिन सक्छ है। त्यसैले कन्टेन्ट मोनिटाइजेसनलाई सेटअप गर्दाखेरि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। सो कन्टेन्ट मोनिटाइजेसनलाई सेटअप गर्दा अब के के कुराहरू नयाँ आएका छन् होइन, त्यो सबै यो भिडियोमा म तपाईँलाई देखाउने छु। कन्टेन्ट मोनिटाइजेसन सेटअप कसरी गरिन्छ। एट फर्स्ट तपाईँले आफ्नो फेसबुकको होइन, सो म ब्याक जान्छु, यो ड्यासबोर्डमा जानुपर्ने हुन्छ होइन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ होम, इन्साइट्स, कन्टेन्ट, इङ्गेजमेन्ट, यी सबैलाई चाहिँ नि यतापट्टि सर्काउनु पर्ने हुन्छ, यो साइडतिर यसरी सर्काउनु पर्ने हुन्छ होइन। सो मैले यतापट्टि सर्काएँ अनि मोनिटाइजेसनमा जानुहोस् र अलि तल जानुहोस्, यहाँ देख्न सक्नुहुन्छ एक्टिभ भनेको छ कन्टेन्ट मोनिटाइजेसनमा र यो एक्टिभमा क्लिक गर्नुहोस्। साइन अप दिएको छ नि, यो साइन अपमा क्लिक गर्नुहोस्। Content monetization setting up content monetization भनेको छ होइन, यो चाहिँ नि एकछिनपछि टिक लाग्छ र यो सेटअप भइहाल्छ। अहिलेको समयमा भने यो एकदमै इजिली सेटअप भइराखेको छ। तपाईँको $100 भएपछि मात्रै ब्याङ्क एकाउन्ट लगाउनु पर्ने हुन्छ होइन। पहिला पहिला के हुन्थ्यो भने तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल्सलाई सेटअप गर्दाखेरि ब्याङ्क एकाउन्ट पनि लगाउनु पर्ने हुन्थ्यो, तपाईँका आइडी प्रुफ पनि दिनुपर्ने हुन्थ्यो, धेरै कुराहरू यसमा एड गर्नुपर्ने हुन्थ्यो। तपाईँलाई गर्न आएन भने यो मोनिटाइजेसन डिसेबल पनि भइदिन्थ्यो होइन। सो अब म चाहिँ नि यसको बारेमा ब्याङ्क एकाउन्ट कसरी लगाउने भनेर जब मेरो $100 हुन्छ त्यसपछि म तपाईँलाई ब्याङ्क एकाउन्ट लगाउने तरिकाको बारेमा पनि भिडियो लिएर आउनेछु। भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिहाल्नु होला है त।